यशैयाको पुस्तक अध्याय 40। परमेश्वरका जनहरूलाई सान्त्वना। तिमीहरूका परमेश्वर भन्नुहुन्छ, सान्त्वना देऊ, मेरो प्रजालाई सान्त्वना देऊ। 2 यरूशलेमसँग सान्त्वनाको कुरा गर र त्यसलाई कराएर यसो भन, तिम्रो लडाईँ पूरा भयो, तिम्रो अधर्म क्षमा भयो, किनकि त्यसले आफ्ना सबै पापहरूका निम्ति परमप्रभुको हातबाट दोब्बर पाएको छ। 3 उजाड स्थानमा कराउनेको आवाज, परमप्रभुको बाटो तयार गर, हाम्रा परमेश्वरका निम्ति मरुभूमिबाट एउटा राजमार्ग सिधा पार। 4 हरेक घाँटी उचालिनेछ, हरेक पहाड र डाँडा होच्याइनेछन्, टेढामेढा सिधा पारिनेछ अनि खाल्टाखुल्टी ठाउँहरू समतल पारिनेछन्। 5 अनि परमप्रभुको महिमा प्रकट हुनेछ र सबै प्राणीले त्यो एकसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले त्यो भनेको छ। 6 त्यस आवाजले भन्यो, कराएर भन। अनि उसले भन्यो, कराएर म के भनौँ? सबै प्राणी घाँस हो अनि त्यसको सारा सुन्दरता मैदानको फूल जस्तै। 7 घाँस सुकिजान्छ, फूल ओइलिन्छ, किनकि परमप्रभुको आत्मा त्यसमाथि बहनुहुन्छ। निश्चय मानिस घाँस हो। 8 घाँस सुकिजान्छ, फूल ओइलिन्छ, तर हाम्रा परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। 9 हे शुभ समाचार ल्याउने सियोन, अग्लो पहाडमाथि चढ। हे शुभ समाचार ल्याउने यरूशलेम, जोडले आफ्नो स्वर उचाल, त्यो उचाल, नडरा। यहूदाका सहरहरूलाई भन, हेर तिमीहरूका परमेश्वर। 10 हेर, परमप्रभु यहोवा बलियो हात लिएर आउनुहुनेछ र उहाँको पाखुराले उहाँका निम्ति शासन गर्नेछ। हेर, उहाँको इनाम उहाँको साथमा छ र उहाँको काम उहाँको सामु छ। 11 उहाँले आफ्नो बगाललाई गोठालाले झैँ चराउनुहुनेछ। उहाँले पाठाहरूलाई आफ्नो पाखुराले बटुल्नुहुनेछ, तिनीहरूलाई आफ्नो छातीमा उठाएर हिँड्नुहुनेछ र दुहुना भेडी बाख्रीहरूलाई बिस्तारै बिस्तारै डोराउनुहुनेछ। इस्राएलका परमेश्वर अतुलनीय हुनुहुन्छ। 12 कसले समुद्रलाई आफ्नो हातको हत्केलामा नापेको छ? आकाशलाई बित्ताले नाप्न खोज गरेको छ? पृथ्वीको धुला पाथीमा भरेको छ अनि पहाडहरू पल्लामा र डाँडाहरू तराजुमा तौलेको छ। 13 कसले परमप्रभुको आत्मालाई बाटो देखाएको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई सिकाएको छ? 14 कससँग उहाँले सल्लाह लिनुभयो र कसले उहाँलाई शिक्षा दियो र न्यायको मार्गमा उहाँलाई सिकायो, उहाँलाई ज्ञान सिकायो र उहाँलाई सम्झनाको मार्ग देखायो? 15 हेर, जातिहरू त बाल्टीको एक थोपा जस्तो मात्र हुन् र तराजुमा टाँसिएको मसिनो धुलो जस्तो मात्र गनिन्छन्। हेर, उहाँले टापुहरू एउटा काँड झैँ उठाउनुहुन्छ। 16 अनि आगो बाल्नलाई लेबानोन पनि पर्याप्त छैन, न त होम बलिका निम्ति त्यसका पशुहरू नै पर्याप्त हुन्छन्। 17 उहाँको सामु सबै जातिहरू शून्य बराबर छन् अनि तिनीहरू त उहाँका निम्ति शून्य भन्दा कम र व्यर्थका गनिन्छन्। 18 तब तिमीहरू परमेश्वरलाई कोसँग तुलना गर्छौ अथवा तिमीहरू कुन चाहिँ प्रतिरूपसित उहाँलाई दाँच्दछौ? 19 कारिगरले धातु गालेर खोपिएको मूर्ति बनाउँछ, सुनारले त्यसलाई सुनले मोहर्छ र चाँदीका सिक्रीहरू ढालेर बनाउँछ। 20 जो भेटी दिन नसक्ने गरी अति गरिब छ, त्यसले नमकिने काठ छान्छ। त्यसले आफ्ना निम्ति एउटा नहल्लिने खोपिएको मूर्ति तयार गर्नलाई एउटा निपुण कारिगरलाई खोज्छ। 21 के तिमीहरूले जानेका छैनौ? के तिमीहरूले सुनेका छैनौ? के सुरुदेखि नै तिमीहरूलाई यो बताइएको थिएन र पृथ्वीका जगहरू बसालिएको समयदेखि नै के तिमीहरूले बुझेका छैनौ र? 22 पृथ्वीको गोलो परिधिमाथि बस्नुहुने उहाँ हुनुहुन्छ र त्यसका बासिन्दाहरू फट्याङ्ग्राहरू सरह छन्। उहाँले आकाशहरूलाई पर्दा झैँ टाँस्नुहुन्छ र त्यसमा बस्न तिनलाई पाल झैँ फैलाउनुहुन्छ। 23 उहाँले शासकहरूलाई शून्य ठहराउनुहुन्छ, उहाँले न्यायकर्ताहरूलाई व्यर्थका तुल्याउनुहुन्छ। 24 तिनीहरू रोपिने छैनन्, तिनीहरू छरिने छैनन्, तिनीहरूको खुट्टाले पृथ्वीभित्र जरा हाल्ने छैन। अनि उहाँले तिनीहरूमाथि फुक्नुहुनेछ र तिनीहरू ओइलाइनेछन् अनि भुमरीले तिनीहरूलाई नलका ठुट्टा झैँ उठाएर लैजानेछ। 25 तब तिमीहरू मलाई कसँग तुलना गर्छौ वा म को बराबर हुनेछु? पवित्र जनले भन्नुहुन्छ। 26 आफ्ना आँखाहरू माथि उठाएर हेर, यिनीहरूलाई कसले सृष्टि गर्नुभयो? उहाँले यिनीहरूको गणलाई गन्ती गरी गरी निकालेर ल्याउनुहुन्छ। आफ्नो शक्तिको महानताद्वारा उहाँले ती सबैलाई नाम काडी काडी बोलाउनुहुन्छ, किनकि उहाँ सामर्थ्यमा बलवान हुनुहुन्छ, एउटै पनि नआइकन छोडिँदैन। 27 हे याकूब, मेरो मार्ग परमप्रभुबाट लुकेको छ र मेरो न्याय मेरा परमेश्वरबाट हटेर गइसकेको छ भनी तिमी किन भन्छौ? अनि हे इस्राएल, तिमी किन यस्तो बोल्छौ? 28 परमप्रभु सनातनका परमेश्वर, सारा पृथ्वीका सृष्टिकर्ता न लल्याकलुलुक हुनुहुन्छ न थाक्नुहुन्छ भनी के तिमीले जानेका छैनौ अथवा के तिमीले सुनेका छैनौ? उहाँको समझ पत्ता नलाइसक्नु छ। 29 उहाँले लल्याकलुलुक भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ। 30 जवानहरू पनि लल्याकलुलुक हुनेछन् र थाक्नेछन् अनि जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्। 31 तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू झैँ पखेटाले उभो उभो उड्नेछन्। उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्। उनीहरू हिँड्नेछन् र लल्याकलुलुक हुने छैनन्।